सन् 2026मा जापानमा आयोजना हुने एसियाली खेलकुदमा छनौट हुने लक्ष्यसहित एसियन गेम्स महिला टी20 छनौट अन्तर्गतको छैटौँ खेलमा नेपालले बिहिबार इन्डोनेसियाको सामना गर्दैछ। यो खेल मलेसियाको कुआलालम्पुर स्थित बायोमास ओभल मैदानमा 11:45 बजे सुरु हुँदैछ। आफ्नो पहिलो खेलमा जित हात पारेको नेपाल समूह बीको अङ्क तालिकामा पहिलो स्थानमा रहेको छ। नेपालले आफ्नो पहिलो खेलमा चीनलाई 19 रनले पराजित गरेको थियो। उक्त खेलमा पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 125 रनको योगफल तयार पारेको थियो। इनिङको सुरुवातमै सम्झना खड्काको महत्त्वपूर्ण विकेट गुमाए पनि पूजा महतोले 57 बलमा 6 चौकाको मद्दतले 63 रनको उत्कृष्ट पारी खेलेकी थिइन्। त्यस्तै सोनी पाखरिन र रुबी पोदारले पनि राम्रो योगदान दिएका थिए। 126 रनको लक्ष्य पछ्याएको चीनका लागि जियापिङ ली र वेई हाइटिङले पहिलो विकेटका लागि 30 रनको साझेदारी गर्दै राम्रो सुरुवात दिलाएका थिए। त्यस्तै मिङ युए झुले 28 बलमा 30 रन बनाइन्। उनी क्रिजमा रहँदासम्म चीनले लक्ष्य सजिलै पुरा गर्ने अनुमान गरिएको थियो, तर उनी आउट भएसँगै तल्लो क्रमका ब्याटरहरू क्रिजमा टिक्न सकेनन् र चीन निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 106 रनमै समेटियो। यसरी नेपालले खेल 19 रनले आफ्नो पक्षमा पार्न सफल भएको थियो। यता इन्डोनेसिया भने आफ्नो पहिलो खेलमा हार बेहोर्दै अङ्क तालिकाको पुछारमा रहेको छ। टोली पहिलो खेलमा चीनसँग 3 विकेटले पराजित भएको थियो। मलेसियाले मे 26मा 31सम्म महिला टी20 छनौटका सबै खेलहरू बायोमास ओभलमै आयोजना गर्दैछ। यस छनौट प्रतियोगितामा सहभागी 6वटा टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा हङकङ, मलेसिया र थाइल्यान्ड छन् भने समूह बीमा नेपालसहित चीन र इन्डोनेसिया रहेका छन्। राउन्ड रोबिन लिगपछि प्रत्येक समूहका शीर्ष दुई टोली सेमिफाइनल प्रवेश गर्नेछन्। फाइनल पुग्ने दुई टोली र तेस्रो स्थानको प्लेअफ जित्ने एक गरी कुल 3 टोलीले जापानको आइची नागोयामा हुने एसियाली खेलकुद 2026का लागि स्थान पक्का गर्नेछन्। आयोजक जापान तथा आइसिसीका पूर्ण सदस्य राष्ट्रहरू बङ्गलादेश, भारत, पाकिस्तान र श्रीलङ्का यसअघि नै प्रतियोगिताका लागि स्वत छनौट भइसकेका छन्। टोलीको नेतृत्व नियमित कप्तान इन्दु वर्माले गरेकी छन् भने उपकप्तान जिम्मेवारी पूजा महतोलाई दिएको छ। टोलीमा अनुभवी खेलाडीहरू सीता राणा मगर र रुबिना छेत्रीसँगै बिन्दु रावल, सम्झना खड्का, रुबी पोदार, कविता जोशी, कविता कुँवर र रिया शर्मा रहेका छन्। त्यस्तै अनु कठायत, मनिषा उपाध्याय, सोनी पाखरिन र सिमाना केसीले पनि राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। मुख्य टोलीका अतिरिक्त क्यानले 4 जना खेलाडीलाई वैकल्पिक सूचीमा राखेको छ। आउनुहोस् अर्को भलिबल सम्बन्धी महत्त्वपूर्ण समाचार सुरु गर्नु पहिला यदि यहाँहरूले अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नेपालका सम्पूर्ण जानकारी थाहा पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। कुनै सुझाव सल्लाह र प्रतिक्रिया छन् भने पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुन्छ। अब लागौँ समाचारतर्फ। काठमाडौँमा भइरहेको काबा महिला भलिबल च्याम्पियनसिपको सेमिफाइनलका खेलहरू आज हुँदैछन्। आज घरेलु टोली नेपालले साबिक विजेता इरानको सामना गर्दैछ भने अर्को सेमिफाइनलमा भारतले काजाखस्तानसँग खेल्नेछ। 8 टोली सहभागी च्याम्पियनसिपमा भारत र नेपाल क्रमशः समूह ए को विजेता र उपविजेता तथा इरान र काजाखस्तान समूह बी को विजेता र उपविजेताका रूपमा सेमिफाइनल प्रवेश गरेका हुन्। समूह ए को विजेता भारत र समूह बी को उपविजेता काजाखस्तानको पहिलो सेमिफाइनल दिउँसो 2:30 बजे त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा कभर्ड हलमा सुरु हुँदैछ। भारतले सन् 2024मा काठमाडौँमा भएको यस च्याम्पियनसिपको पहिलो संस्करणको उपाधि जितेको थियो। काजाखस्तान भने यस च्याम्पियनसिप खेल्ने मध्ये सबैभन्दा माथि वरीयतामा रहेको टिम हो। समूह एमा भारतले 3वटै खेल जितेर अपराजित रहेको थियो भने काजाखस्तानले समूह बीमा 2 खेल जित्दा एक खेलमा पराजित भएको थियो। यस्तै समूह बी को विजेता इरान र समूह ए को उपविजेता नेपाल बीच साँझ 5 बजे कभर्ड हलमै दोस्रो सेमिफाइनल हुनेछ। इरानले समूह बीमा खेलेको 3वटै खेल जितेको थियो, जहाँ इरानले विपक्षी विरुद्ध सबै खेल सोझो सेटमा जितेको थियो। यसअघि सन् 2024मा काठमाडौँमा भएको प्रतियोगितामा इरान र नेपालबीच 2 खेल हुँदा दुवैले एक एक खेल जितेका थिए।
यता नेपालले समूह एमा दुई खेल जित्दा भारतसँगको खेलमा भने पराजित भएको थियो। सेमी फाइनलका दुई विजेता बीच शुक्रबार फाइनल खेल हुनेछ। यस च्याम्पियनसिपको विजेता एसियन कपमा छनौट हुने। आउनुहोस्, अब छलफल गरौँ नेपालकै खेलाडी जसले अहिले सनसनी मचाइरहेका छन् तिनैको विषयमा छलफल गरौँ। भारतको अफरलाई होइन, नेपालकै झन्डालाई रोज्ने साहसी खेलाडी, ती खेलाडी आखिर को हुन् त? नेपालका चर्चित एमएमए फाइटर रविन्द्र ढाँट, जसलाई धेरैले बझाङको बाघ भनेर चिन्ने गर्छन्, आफ्नो सङ्घर्ष र देशप्रेमका कारण अहिले लाखौँ नेपालीको मन जितिरहेका छन्। बझाङमा जन्मिएका रविन्द्रले कठिन परिस्थिति पार गर्दै भारतमा मजदुरीसँगै लुकेर मार्सल आर्ट सिकेका थिए। त्यही सङ्घर्षलाई शक्तिमा बदल्दै उनले अन्तर्राष्ट्रिय रिङसम्मको यात्रा तय गरे। भारतको नागरिकता लिएर खेल्ने अवसर आउँदा पनि उनले नेपालकै झन्डा बोकेर खेल्छु भन्दै आफ्नो देशप्रतिको माया देखाएका थिए। सन् 2025मा आयोजित चर्चित म्याट्रिक्स फाइट नाइट एमएफएन 17मा भारतीय खेलाडी चुङरेङ कोरेनालाई शानदार टिकेको मार्फत पराजित गर्दै रविन्द्र एफएमएन ब्यान्टम वेट च्याम्पियन बन्ने पहिलो नेपाली खेलाडी बनेका थिए। हालसम्म उनको व्यावसायिक रेकर्ड 9 जित र केवल एक हार रहेको छ। अब भोलि मे 28मा मकाउको ग्यालेक्सी एरेनामा हुने रोड टु युएफसी सिजन 5मा उनले नेपालको प्रतिनिधित्व गर्दै नयाँ इतिहास लेख्ने तयारी गरेका छन्। क्वार्टर फाइनलमा उनको प्रतिस्पर्धा फिलिपिन्स फाइटर किम्बर्ट एन्तिल्जेसँग हुनेछ। यदि उनले यो प्रतियोगिता जिते भने विश्वकै प्रतिष्ठित फाइटिङ अर्गनाइजेसन युएफसीसँग सम्झौता गर्ने पहिलो नेपाली खेलाडी बन्ने सम्भावना अझ बलियो बन्नेछ। रविन्द्र ढाँटलाई ऐतिहासिक जितको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ। यस्तै आज हुने सम्पूर्ण खेलमा नेपाली खेलाडीहरूले सनसनी मचाएर सम्पूर्ण देशलाई एउटा खुसी तुल्याउनेछन्। त्यसको लागि हामीले सम्पूर्ण खेलाडीहरूलाई बेस्ट अफ लक। नेपाली खेलाडी नेपालको शान राख्नुहोला र नेपाललाई गर्व गर्ने क्षण बनाउनुहोला भन्दै हामीले बेस्ट विसेस भन्न चाहन्छौँ। तपाईँहरूले पनि नेपाली खेलाडीले सम्पूर्ण खेल जितोस् भन्ने लाग्छ भने best of luck, best wishes Nepali खेलाडी भनेर हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ।